ॐ हरये नमः। नारद उवाच। पूजा विशेष श्रीदेव्यं श्रोतुमिच्छामि मानव एनां श्रीयेत मनुजां कृतकृत्यान्त महाव। श्रीनारायण उवाच। देवर्षि शृणु वक्ष्यामि श्रीमातु पूजनक्रम भुक्ति मुक्ति प्रदेशाक्षात् तस्मात् पवित्र तस्मात् निवारणम् आचम्यं मौनि संकल्पं भूतशुद्धिधियं चरेत् मातृकान्यासपूर्वकं षोडशन्यासमाचरेत् शङ्खस्य स्थापनं कृत सामान्यार्घ विधान च पूजा निद्रा चात्रेयं प्रोक्षमित मान्नरः। गुरुनुमादायं च तदं पूजा समारभेत् पीठं पूजां पुरा कृतं देवीं ध्यायेत परम्। आसनान् द्युपचारे च भक्ति प्रेमयुक्तं सदा स्थापय परं देवी पञ्चामृत रसादिभिं। पौङ्ग्रेचूर सम्पूर्णे कलकै शतकै शतसङ्गै स्थापित मयिशानीं न स भूयो विजायते। ज्योतरैः स्थापितं जगदम्बिका वेदपारणं कृतं तरसिन् शूद्रमिभवः। तदिदं त्यजेत् नित्यं रमा चैव सरस्वतीं यस्तु द्राक्षासिनी शैव वेदपारायण चरन् अभिशेष महेशानीं कुटुम्बो नरोत्तमः। रसेनु प्रमाणं देवी लोके महीयते। कर्पूरा गुरु काश्मीरं कस्तूरी पङ्क पङ्कलिगै सलिलै स्थापयन् देवी वेदपारायणाचरन्। भक्तिभावं भक्तिभवति पापानि शतं जन्म जनानि च यो दुग्धं कलशैर्देवी स्थापे द्विषपा वेदपाठकः। अकव्यं वसे नित्यं तस्मिन्नेव क्षीरसागरे यस्तुं द्राक्ष विसिञ्चेतां दधि कुल्यां पतिर्भवेत्। मधूनां च घृतेनैव तथा शर्करया पितः स्नापयेत् मधुकुल्यां दीनदीनां तव पतिर्भवेत्। सहस्रै कलशै देवी स्थापयेन् भक्ति तत्परः इहलोक्यं सुखं भुक्तां ध्यायेत् लोके सुखी भवेत्। क्षेमं वस्त्रद्वयं दत्तं वायुलोकं स गच्छति। रत्ननिर्मितभूषाणां दाता निधिपतिर्भवेत्। काश्मीर चन्दनं दत्त्वा कस्तूरी विधिभूषितं तथा श्रीमन्त सिन्दूरं चरणो लक्तपत्रकम्। इन्द्रासनं समारूढो भवेत् देवपतिं परं। पुष्पाणि विविधान्याहु पूजा कर्मणि साधवः। तानि दत्तं यथालाभं कैलासं लभते स्वयं। बिल्लपत्रानुमोतानिं च यो दद्या परशक्तैः तस्यं दुःखं कदाचिन्नं कोचिन्न त भविष्यति। बिल्लपत्रत्रयैरक्तं चन्दनेन तु संलिखेत्। माया बीजयं स्नायं सुस्मृतं चाति सुन्दरं माया बीजं बीजादीनं च नाम चतुर्थयं समुच्चरेत्। नमो परमभक्त्यां देवी चरण पङ्कजे सवेत् महादेवं कोमलं तत्र पत्रकं। य एवं कुरुते भक्त्या मनुतं लभते हि स यस्तुं कोटिदलैरेवं कोमलैर्निर्मले पूजयेत् भुवने सानिं च ब्रह्माण्डाधिपतिर्भवेत्। कुन्दपुष्पैर्न बीजितं तु लुलितैरष्टगन्धतः कोटिसङ्ख्यं पूजयितं प्रजापत्यं लभेत् ध्रुवं। मल्लिका मालती पुष्पै गृहात् गन्धिन लालितै लोलित गृहगन्धिन लोलितै कोटिसङ्ख्ये पूजां तु च जायते चतुर्मुखं। दशकोटिभिरप्येयं तैरवि कुसुमैर्मुने। विष्णुतं तु लभते मत्यो यशुरे स्वपिदुर्लभं विष्णु तद्वते पूर्वं स्वपद्म लभ्यते। शतकोटिर्देव्यं सूत्रामर्तं व्रजे ध्रुवं वर्धिते पुरां सत्यं कृतं भक्त्यां प्रयत्नतः दीनव्रतं प्रभावेन हिरण्योदरतां व्रजे जपा कुसुमपुष्पस्य बन्दुककुसुमस्य च दाडिम कुसुमस्यापि विधिरे उदीरितः। एवमन्यानि पुष्पाणि श्रीदेवे विधिनार्पयेत्। तस्यं पुण्यफलस्यातं न जानाति स्वरोत्पिबा तत् दुवै पुष्पनै नामं सहस्रं संख्याकां समर्पित महादेवे प्रतिवर्षमद्रिदितम्। एवं कुरुते कुरुते भक्त्यानं महापातक कंसदूत।
उपपातयुतो मुच्येत् सर्वपातकं देहतिं श्रीपदाम्बोजं दुर्लभं देवसप्तमै प्राप्नोति साधकवरो मुनिनात्रस्त संशय। कृष्ण गुरु सकर्पूरं चन्दनेन समन्वितं सिंहल्कं सागसंयुतं गुलगुलेन समन्वितं धूपं दद्यात् महादेवी एनं स्यात् धूपितगृह। दीनं प्रसन्न देवीशिं ददाति भुवनत्रयं दीपं कर्पूरखण्डैः च दधिदीप्तं निरन्तरं। सूर्यलोकसमाप्नोति नाट्यकार्यविचारणं शतदीपास्तथा दद्या सहस्रान्त समाहितं नैवेद्यं पुरतो दिव्यं स्थापित पर्वतां कृतिं च लक्ष्यश्रुतापेयं षडैस्तु समाहितं। नानाफलानि दिव्यानि स्वादुनानि प्रसवन्ति च स्वर्णपात्रस्थितान्नानि यद्यादेव निरन्तरं तृप्तां श्रीमहादेवी देवी भवति प्रत्यय जगत्रयं यदात्मं सर्वं रजसो सर्पो यथा तथा कथं पानीकं दाद्यात् शुभं गङ्गाजलं महत् कर्पूरबालसंयुक्तं शीतलं कल संस्थितिः। ताम्बूलं शतो दिव्यं कर्पूर ताम्बूलं शतो दिव्यं कर्पूर कलशान्वितं इला लवङ्ग संयुक्तं मुख सौगन्धदायकं दद्यादिव्यं महाभक्तं येन देवी प्रसीदतिं च। मृदङ्गबाणमुद्राद्यं दुन्दुभिः स्वप्निस्वनैः तुर्ये जयतां धात्रीं च धात्रीं कायिनीरतिमोहनैः द्विविधवेदपारणं स्तोत्रं पुष्पाणि दिविरभ् छत्रं तु चामरं द्वै च वामदेव्यां समाहितं राजोपचार श्रीदेवं नित्यबिं समर्पयेत्। प्रदक्षिणं नमस्कारं कुर्यात् देवामनेकधा क्षमापये जगदात्रीं जगदां मुहुर्मुहुर्। सुकृतिं वर्णा वा मरणमात्रेण यत्र देवा प्रसीदति एतादृपचारश्चं प्रसिद्ध देवकस्मरन् देवकस्मयः। स्वभावतो भवेत् माता पुत्राति ऋणं भक्ततः पापुत्राति करुणिं पतिं भक्तो कृता तु भक्त्यां किं ततं परमम्। अत्र ते कथयिष्यामि पुरावृत सनातनं वृतश्च राजर्षिं प्रियं भक्ति प्रदायकं चक्रवाकुद भवेत् पञ्चम कथितं हिमालये भवद्नानादेवान् देवी सायिनो काशीपुरं प्रतिम् अन्नपूर्णमास्थानं प्रारब्ध वसुद्विजं जगामं लीलां तत्र कारणो भारतायतः कृतां प्रैक्षमेकां जगामं विहाय सा देशान्तरं विहायैवं पुरी मुक्तिप्रदायिनीं कालान्तरे ममारासु तत्रं स्वर्णपुरीं प्रतिं बहुजी विषयान् सर्वान् दिव्यरूपधरो विवाह। कल्पद्वयं तथा भूतं पुनः प्राप्य भुवं प्रतिं तक्षे क्षत्रियणां कुले जन्मं प्राप्य सर्वोत्तमोत्तमः। बृहथिद्रेति नाम्नां भूतप्रसिद्धि क्षितिमण्डले महाजाव्यं धार्मिकतं सत्यवादी जितेन्द्रियं त्रिकालं सर्वभौमं यामि परपुरञ्जनं पूर्वजन्म स्मृतस्यं वर्तते दुर्लभा भुवि। इति श्रुतं किं वदन्ति मुनय समुपागता कृता मिथ्यां नीति नृपेन्द्रेण विष्टेन पूर्वे च प्रयुचिर्मुनये सर्वे मम सोऽस्ति महानृपं केन पुण्यप्रभावेण पूर्वजन्म स्मृतिस्तव त्रिकालज्ञानमेवापि केन पुण्यप्रभावत ज्ञानो न ज्ञानं तवेति तत् ज्ञानं तु ममागत तत् तदाम्बिके तदाम्बित पदं निर्जव्याप्रीत्यां तस्मादं यथायतं। श्रीनारायण उवाच इति तेकां वचं श्रुतं राज परं धार्मिकम् उवाचं सकलं ब्रह्म त्रिकालं ज्ञानकारणं। शृणु मुनयं सर्वे मम ज्ञानस्य कारणं चक्रवाकास्थितां पूर्वं नीचयोनिगतो विवाह ज्ञानगत विकुर्कृतां नानापुन्नानान्न पूर्णां प्रदक्षिणं हीनं पुण्यप्रभावेन स्वर्गकल्पत्रयस्थितं त्रिकालं ज्ञानोऽभ्यस्थितं जन्मभूजमणिमुक्षुव्रत कोविदं जगदम्बायां पदमिस्मृति फलं क्रियत् स्मृतां च महिमानं तु पतन्त्य शृणि निनिशम्। दिगतु जन्मति वयं कृताज्ञानपापिनं हि सर्वमातरं देवी ईशापासनं वदन्ति।
न शिव भो न शिवो पावसा नित्यं न दिगत जन्मति सां वैकृतनाप्नां तु पापिनां ये सर्वमात्रं देवी स्थापयेतां न भक्तितः भजन्ति त न शिवोपासनो नित्यं नित्यं न च विष्णुपासना तथा नित्यपास्तिं च परा दिव्यां नित्यं श्रुतैत च दितं च किं मया भो भक्तं स्थाने संवृतभजते। सेवनीयं च पदाद्भोजं च भगवत्यां निरन्तरं नातं परं किञ्चित् दधि जगति तले। सेवनीयं परा देवी निर्गुणां सगुणास्तभा। नारायण उवाच इति तस्य वचनं श्रुतं राजर्षि धार्मिकस्य च बृहदायुधा सर्वे गतं स्वनिकेतनम्। एवं प्रभाव सा देवी च तत्पूज्यातं फलं किं श्रुतं च राजसी धार्मिकस्य च प्रसिद्ध हृदया सर्वे गतं स्वस्वनिकेतनम्। एवं प्रभाव यामा देवी यत्पूजया फलं क्रियत् अतिकेनं प्रविष्टिन्द्य व्यक्तं वा न केनचित् एतां जन्म साफल्यं तां श्रद्धां जायतु जायते। येषां तु जन्म सारकार्यं ते श्रद्धा न जायते। हरि शरणम् इति श्रीमद्देवी भागवत महापुराणे एकादश स्कन्धे अष्टादशोऽध्याय। ॐ हरे नमः। नारायण उवाच। भिन्न पदार्थो गायत्री ब्रह्म हत्या प्रणाशिनीम् अभिशान गायत्री ब्रह्महत्या प्रयच्छति। अभिचिन्न पदा गायत्री जपं कुर्वती द्विजाम् अधो मुखाश्च वितिष्ठन्ति कल्पकोटि शतानि च। सम्पुटकै षोडकं षोडशाकारं गायत्रीं वीतामथा धर्मशास्त्र पुरोहितं इतिहास सुव्रतं। प्रणवच्च पञ्चप्रणव संयुक्तं जपेत्यानुशासनं जपसङ्ख्याष्टभागन्ते पादौ दग्न तुरीयकं सद्विजं परमं ज्ञेयं परं सायुज्यमाप्नुयात्। अन्यथां च प्रपद्येयं स जपो विस्फलो भवेत्। सम्पुटैका षडोकारं भवेत्। उद्धरेतसां गृहतिं ब्रह्मचारी च मोक्षसाक्षी तुरीय जपेत्। तुरीयपादो गायत्रं परोरस सामवेद ध्यायमर्थं प्रवक्ष्यामि जन्म साफल्यं प्रदम्। हृदयं विकास पद्मतं साकोमाग्नि बिम्ब प्रणव्य मया चित्तं यत् पीठं पीठं प्रकल्पयत्। अर्चयां परम सूक्ष्मं ज्योतिकारसारं भवन्तु मम मोदोत सच्चिदानन्द स्वरूपं। त्रिशूल योनिषु रविश्च माला च लिङ्गकम् अभुजं च महा मुद्रा देवीं सप्तं प्रदर्शयति। या च सङ्ख्यदीपं गायत्रीं सच्चिदानन्दरूपिणीं भक्त्यर्थं भ्रमणानि त पूजयेत् नमैत्यत। ध्यायस्तं त पूजयं कुर्वं पञ्चबीजोपचारकै लं पृथिव्यात्मके गन्धं समर्पयामि नमो नमः। हम आकाशात्मे पुष्पं चार्पयामि नमो नमः। य च वायव्यात्मनि धूपं चाप्य ममादित्ययो वदेत्। रं च वन्यात्मके दीपं समर्दीपम् अर्पयामि ततो वदेदं वां मृतात्मनि तस्मै नैवेद्यमपि चार्यते। यं रं लं बं बं यं रं बं लं हं इति पुष्पाञ्जलि अर्पयेत्। एवं पूजित विधानेन चान्ति मुद्रा प्रदर्शयेत्। ध्यायते मनसा देवी मन्त्र उच्चारच्छेदं कपो कम्पी शिरो गृभ्रां दन्तानै प्रकाशयेत्। विधिष्ठत्र शतम् अष्टां विशन्तिरेवः दशबारमोक्तं च नामं न्यूनं कदाचनं कदाचनं यदतं दर्शय देवी उत्तमीक्तनो नो वाकतः न गायत्री जपे जपे दिद्याम् अञ्जलं मैवेत कथञ्चनः। यतं च साग्निमुखं प्रयुक्तं च केचित् महर्षयं सुरभिषा सूर्यं च कुर्मो योधिश्च पङ्कजं लिङ्गे निर्वाणं चैव तज्जापतुष्ट प्रदर्शकं यदक्षरपदभष्टं स्वयं स्वररभ्यं न जनवर्जितं तस्मात् सर्वं क्षमापयं देवी काश्यपा प्रियवादिनीं गायत्री तर्पणं चातं कर्णार्यो च महामुनि। गायत्री छन्द आख्यानं विश्वामित्र सस्मितं सवितां देव प्रोक्तां च विनियोग तर्पणे भूरियुक्तां च वै देवं ऋग्वेद पुरुषं तर्पयामि च भूपमित्युक्त्वा च यजुर्वेददमो वदेत्। स्वार्थहृदयं समुत्पादं सामवेदं समुच्चरेत् मद इत्याद्युक्तां च ते अथर्ववेद तर्पयेत् जनं च पदार्थम् इतिहास पुरा विवात्रेत् तप सर्वाङ्गचो चैवं पुरुषो पुरुषं समर्पयामि च सत्यं च सत्यलोकाख्यां पुरुषं तर्पयामि च भू भूर्भूलोक पुरुषं तर्पयामि च ततो वदेत्। भुवचेतिमा भूलोकं पुरुषं तर्पयामि ते स्वं स्वर्गलोक पुरुषं तर्पयामि ततः परं भूरि पदानाभं गायत्रीं तर्पयामि। भुवोद्वितीयं गायत्रीं तर्पयात् मुनिः कीर्तयेत्। स्वरसं त्रिपदां गायत्री तर्पयं ततो विदेत्। भूर्भुवस्वति तद्यां गायत्री चतुष्पदम् उभ उदासीनं चैवं गायत्री सावित्री सरस्वतीं देवमातरं देवं देवता वेदानं मातुं प्रथमदां चैवं च कौशिकीमः संस्कृतं च सर्वजितं च गायत्रीं तर्पणो वेदद तर्पणां च शान्तेयं जातवेद सवीरयेत्। मानस्तु मानकेति च मन्त्रं सापयत प्रदेशुदिं च ततो वित्रयम्बकं मन्त्रं साततं परिकीर्तनं ततो इति मन्त्रतं जपे छायार्थमे च अतो देवं द्वितीयाभ्यां समर्पयां चरेत्। स्योना पृथिवी मन्त्रिणं भूमिं कुर्यात् प्रमाणकं यथा विधिं च गोत्रितु न द्विजोत्तमः। एवं विधानं साध्यायं प्रातःकाले प्रकीर्तितं सन्ध्या साध्य कर्म समाप्यं दीपग्नि स्वयं हुति हुनेतः। पञ्चायतन पूजान्त तथा कुर्यात् समाहितं शिवा शिवं गणपति सूर्य विष्णु तथा चेत् पौरुषेण सूक्तेनं या व्याकृतां समाहितं मूलमन्त्र कुर्व्यां त्रिदिष्टि इति मन्त्रतः। भवानी तु यदि मध्यम ईशानीं च माधव आग्नेयं गिरिदेवीं च अर्चयेत् पुरोहित। यदेयं देवानुक्रमं न देवा पूजनात् पुण्यमधिकं कदाचित्। अतएव तु सन्ध्यासु सन्ध्योपासनश्रुतानि च नाना च अर्चयितुं तुलस्यां गणेश्वरः। दुर्वावीनार्चरे दुर्गां की कैतनी महेश्वर। मल्लिका जातति कुसुमं कुटजं पनसं तथा किङ्कुतं बकुलं कुन्दं लोग्नं च करक्तं करवीरकं शीशपास्पारिजातं पुष्पं च बन्धुकाख्यत पुष्पके बन्धुपाद पुष्पके मन्दं च सिन्दुराभ्रं च पलाशकुसुमं तथा दुर्वाङ्करं बिल्लपदं कुसुमञ्जरीं तथा सलमी माधपुष्पं कन्दर्पादार पुष्पकं केतकी कर्णिकाकारं कन्दर्पभूषणं तथा पुष्पं पञ्चदध्यातं पूजयित गौरं तथा एवादान्यं पुष्पाणि देवी प्रियकराणि च। युगलस्यं भवे धूपो दीपं स्यात् तैलतं कृते देवतां पूज्यं ततो मूलमनो जपेत्। एवं पूजां समाप्तेयं वेदाभ्यासं च चरेद्बुधं ततः स्वपिता कुर्वन्ति। कोशयोगार्थसाधनं तृतीय दिने भागे तु नियमेन विचक्षणं। हरि शरणम्। इति श्रीमद् भागवत महापुराणे एकादश स्कन्धे सप्तदशोऽध्यायः। उत्तम भगवान को ओम हरै नमः। सुतोवाच यद्वितं कृतं प्रश्नं अर्चकी गदां शुभां यदुत्तरम् उवाच शतं वदामि तपोधना। नारदोवाच विष्टरं सर्वता मौनस्थितिं सविधेयं परं दुःखपारयं किं चकारं पुरुषोत्तम परस्तव वदस्तं बदरीपते दुदां। श्रीनारायणोवाच गोलोकनाथनो यदु विष्णुं तदेव गुह्यकथामितवत्सः वाचां सुभक्तां सदा स्थितां शुशुभे सदम्ब विवर्जिताय।
संकितं कृतं पुण्यं करं यद सत्पुत्रकं वयस्करं च राज्ञं दारिद्र्यवाणिन पुण्यं श्रावयत तां कार्यमन्यभक्तया। पुरुषोत्तमोवाच समाचीनं कृतं विष्णु यत्रादं गतवान् भवान् मलमासं करे कृतां लोके कीर्तिमवाप्यसि। यचो कृते जीवं समो परो कृतिं ततं येनं करिष्यामि सर्वो परित यदा ब्रह्मं यथा अहं गुणैकृतानुभावेनं षडवैश्च प्रकार पराक्रमे भक्तानां वरदानेनं गुणैनैश्च मामकैम् अहमिति तथा लोके प्रहितं पुरुषोत्तम तथामपि लोकेषु प्रयतिं पुरुषोत्तमः। श्रमैः सर्वितं सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति यन्नाम प्रतिहितं लोकवेदयो। तस्य मया दत्तं तथा तुष्टं जनार्दन अवेमस्य सज्जातं स्वामीं च मधुसूदनम्। एतनाम्नां जगत् सर्वं पवित्रं च भविष्यति तस्मादृशानुपाराग्यं च मासानाम् अधिपो भवेत्। जगत्पूज्यो जगद्वन्द्यो मासो तु भविष्यति पूजाकालं सर्वेषां दुःखदारिद्र्यखण्डनं। सर्वेषां मासां च सकामश्च निष्कामो यथाकृतं मोक्षदं सर्वलोकानां मोतुल्योऽयं मया कृतः। अकामं सर्वकामोऽयं योधि अधिकमास प्रपूज्यते। कर्माणि भस्मसात्कृतं च माम वैशेष संशयः। यदार्थं च महाभागं यदि ते ब्रह्मचारिणं दात्रपयन्ति महात्मनो निरार दृढं व्रता। फलपत्रानिलारं कामक्रोध विवर्जितं जितेन्द्रियसि सर्वे प्रकृष्ट काल निराश्रयः। सीतां तत्पराचैवं यदि तं गरुडध्वजं तथापि नैव यन्ति परमं पदमव्ययम्। पुरुषोत्तमभक्तासु मासमात्रेण तत्पदम् अन्यमासनं गच्छन्ति जरा मृत्युविवर्जितः। सर्वसाधनश्रेष्ठं सर्वकामसिद्धिदः। तस्मात् ससेव्यमेघं च मासोऽयं पुरुषोत्तमं शीतोतिच बीजातिं च वर्धते कोटिशो यथा तथा कोटिगुणं गुणं कृतं ते पुरुषोत्तम। चातुर्मास्यस्य विज्ञं च स्वर्गं गच्छति कञ्चनं तत्र च भोगमासाद्यं पुनर्गच्छति भूतलम्। विधिवशवते यशं पुरुषोत्तममादरात् कुलं सुज्ञतद्मृत्युं च मामेकैप्य संशयः। मामुपेतौ च संसारं जगद् जन्म मृत्युभयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनयन्ति माधव। यद्गतां निवृत्ति तद्धामं परमं ममं इच्छिता वचो सम्यं सत्यं जायते कथम्। एकमासाधिपाचैवं ममया प्रतिष्ठितं पुरुषमिति मन्नामं तदैतं समर्पितं। तस्मादेश भक्तानां मम चिन्तादिवासिनं तद्भक्तकाम सर्वां पुरैणं मयैव वै। कदाचिन् भक्तानाम् अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराधं कदाचन। मदाता मदाराधनो विष्णु मदीयमाराधनं प्रियं मद्भक्त्या कामदानेन विलम्बेन कदाचनं। मदिमासं भक्तानां न विलम्बे कदाचन। मदिमासं सभक्तात्ये ये समा ये ममाति कल्बा एतस्मिन् महामूढं जपदान विवर्जितां तत्सर्व सत्कर्म स्नानरहिता देवतीर्था द्वयदिशं जायते दीर्घवा दुष्ट परभोग्य पजीवनं त कदाच सुखं येषां स्वप्नेऽपि त सशश्रु शृङ्गवत् ससर्क शृङ्गवत् तिरस्कुर्वन्ति ते मूढा मलमासे मम प्रिय न चारिस्ते धर्मं ये सदा निरयालयः। पुरुषोत्तमासाध्यं सर्ववर्षे वर्षे तृतीयके नाचित्रस्य धर्म वै कुम्बिपाके पतन्ति ते। यलोके महादुःखं पुत्र पौत्र कलत्र च प्रप्राप्नोति महागुणं दुःखदावा नलस्थितः। न कथं च सुखमेधान्ते येन ये सामान्ये तु सदा। श्रीमान् पुण्यतमो मासो मदीयं पुरुषोत्तम क्षत्रियं सुगवां सुखं पुत्र सौख्य भाग्येतवे पुरुषोत्तम करिष्यन्ति स्नान दान अर्चनादिकं तासां सौभाग्य सम्पत्ति सुखपुत्र हृदय च यासं मासो गतां शून्यो मन्नामा पुरुषोत्तमः। न तासाम् अनुकूलोऽहं च न सुखं स्वामी न स्वामिजं भवेत्। भातृपुत्राणां यसु सुखं स्वप्नेऽपि च दुर्लभं तस्मात् सर्वात्मनि सर्वे न्यास पूजा जपादिकं च विशेषतः कर्तव्यं दानं शक्त्यानुसारतः। येन अमचर्चां भक्त्या मासिनिष्ट पुरुषोत्तमे धनपुत्र सुखं भुक्तां पश्चादं गोलोकवासवं। मम ज्ञासना सर्वे पूजयिष्यन्ति मामकं सर्वे शापपि मासानाम् उद्वयं मया कृतः। अतस्तम् अधिकमासं चिन्तां त्यक्तरमापते गच्छं वैकुण्ठमतुल्यं गृहीतां पुरुषोत्तम। नारायण उवाच इति रसिकवचो निशम्य विष्णु प्रदुष्टमुदां परिगृह्यमानं मां मन। नवजलं प्रणमैद देव जिटीतिं जगाम निजालयं खगेन हरिशरणम्। इति श्रीमप्रियनारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नारायण नारद संवाद अधिक मासस्य ऐश्वर्य प्राप्ति नाम सप्तमोऽध्याय। श्रोतार सावधान भवन्तु। हाम्रो यो पुरुषोत्तम मास आरम्भ भएको आज सातौं दिन। अब हामीले सातौं दिनमा कथा प्रसङ्गहरूको श्रवण गर्नको लागि उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुभएका सबै समस्त भक्तजनहरूको हृदयभित्र बस्नुहुने त्यो परब्रह्म परमात्मालाई यही व्यास आसनबाट नमस्कार गर्दछु। हजुरहरूलाई गरे होइन, हजुरभित्र रहेको परब्रह्म परमात्मालाई नमस्कार गर्दै अब आजको यो कथा प्रसङ्ग चाहिँ सुरु गर्दछौँ। हिजो अस्ति हाम्रो यो देवी भागवतमा अलिकति छोटकरीमा बताइएको थियो, जुन हामीले जुनसुकै कर्म गर्दाखेरि पनि पहिला के हुनु पर्यो त चित्त शुद्धि हुनुपर्छ। चित्त शुद्धि नभइकन गरेको कर्महरू चाहिँ हुँदैन। त्यसकारण किन हाम्रा चाहिँ पूर्वजहरूले ऋषिगणहरूले के गर्नुभयो भने हेर तिमीहरूको चित्त शुद्ध गर्ने भनेको चाहिँ उपाय के हो त, त्यो जप मात्र हो है। भगवान नाम सङ्कीर्तन गरेपछि तिम्रो चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि तिमीहरूलाई त्यो शुद्ध चित्तमा चाहिँ भगवतको चाहिँ अनुभूति हुन्छ। त्यसैले बत्ता भनेको हुनाले जस्तो कि उदाहरणको लागि यदि हामीहरूले ऐना ल्याएको छौँ, ऐनामा चाहिँ धुलो लागेको छ, फोहोर लागेको छ र त्यसमा हामीले आफ्नो अनुहार हेर्न खोज्यौँ भने त्यो धुलोमा देखिँदैन, त्यसलाई के गर्नुपर्छ, सफा गर्नुपर्छ नि। त्यस्तै हो हाम्रो पनि अन्तस्करणमा चाहिँ एकदम हाम्रो जन्म जन्मान्तरको जुन हामीले गरेको कर्मको प्रभावबाट त्यो धुलमिल भएको छ। अब त्यसलाई सफा गर्नको लागि के गर्नु पर्यो त भनेपछि हामीले चाहिँ सत्कर्महरू गर्नु पर्यो, के गर्नु पर्यो, आचरण, शुद्ध आचरण गर्नु पर्यो। शुद्ध आचरण नगरिकन गरेको कर्म चाहिँ सफल हुँदैन भनेर बताइए अनुसार हामीहरूले यही सुरुदेखि नै बिहान उठेदेखि शौचाचार, सन्ध्या वन्दन आदिको विषयमा बताउँदै बताउँदै आइरहेको दुई भागमा बताएको हुनाले कृष्ण कथा प्रसङ्ग अनुसार त्यो मिल्ने भएर मैले हजुरहरूलाई यहाँ त्यो देवी भागवतको चाहिँ आचरण सम्बन्धी बताएको। अब हिजोसम्म हामीले के बतायौँ भने रुद्राक्षको महत्त्वको विषयमा हजुरहरूलाई जानकारी भयो, त्यसपछि भस्मको विषयमा जानकारी भयो। अब हामीले गर्नुपर्ने के भने यहाँ बताउनुहुन्छ नि, हामीले सन्ध्या गर्नुपर्छ। सन्ध्या भनेको तिनवटा हुन्छ, हजुरहरूलाई बताइएको छ। सन्ध्या भनेको रात सकिएको, दिन आरम्भ नभएको जुन समय हो त्यसलाई सन्ध्या भनिन्छ।
त्यस्तै युक्त मध्याह्न सन्ध्या पनि छ। अहिले कलियुगमा मध्याह्न सन्ध्याको चाहिँ त्यति प्रचलनमा छैन, किन विभिन्न कार्यमा जाने हुने होलाले अब त्यस मध्याह्न सन्ध्या छैन। जम्मा हामीले त्रिकाल सन्ध्या गर्नुपर्छ, त्यो भएन। अब अर्को चाहिँ सन्ध्या भनेको दिन बितिसकेपछि रात्रि सुरु नहुनेको जुन अवस्था छ। अब हामीहरूले चाहिँ के भन्छ भने बिहानको अवस्था र बेलुकाको चाहिँ सन्ध्या अवस्था, तिनवटा दुई सन्ध्या। सन्ध्या भनेको कस्तो भने अब हामीहरूले जुन भगवत प्राप्त गर्नेको व्यक्तिको लागि सन्ध्या गर्नको लागि उपयुक्त समय भनेको के हो? तारा नअस्ताउँदै सूर्य नउदाउँदैको समयमा चाहिँ सन्ध्या गर्नुपर्छ। अर्को सूर्य नअस्ताउँदै तारा नउदाउँदैको समयमा चाहिँ त्यो समय भनेको के हो भने त्यो चाहिँ उत्तम समय हो। अब त्यसपछि तारा देखिएको छैन, सूर्य उदाएको छैन, सूर्य अस्ताएको छ, तारा देखिएको छैन, त्यो बेला चाहिँ मध्यम भनिन्छ। अनि जब सूर्य उदाइसकेपछि र उता तारा उदाइसकेपछि, बेलुकाको लागि तारा उदाइसकेपछि बिहानको लागि सूर्य उदाएपछि गरेको सन्ध्यालाई अधम सन्ध्या भनिन्छ। त्यसमा सूर्य उदयपछि गरिसकेको छ सन्ध्या कस्तो हुन्छ भने नि त्यो बेला चाहिँ त्यस्ता व्यक्तिले तीनचोटि सूर्यलाई अर्घ दिनुपर्दछ। किन अरू बेलामा भने एकचोटि सूर्यलाई अर्घ दियो, हिजो बताइयो हजुरहरूलाई सूर्यलाई अर्घ दिने के कारणले दिने रहेछ भन्ने कुरा मैले बताएँ नि। त्यो सूर्यलाई चाहिँ 60,000 राक्षसहरूले जहिले पनि उहाँलाई चाहिँ भक्षण गर्छु भनेर अगाडि बढिरहेका हुन्छन्। अनि त्यसपछि जुन गायत्री जप गर्ने व्यक्तिहरूले त्यो सूर्यको जल दिएपछि त्यो सूर्यको जलबाट त्यो अस्त्र तयार हुन्छ, त्यो चाहिँ ठोस रूपमा प्रयोग भएर ती राक्षसहरूको अन्त्य हुने हुनाले सूर्यलाई अर्घ दिनुपर्छ। हिजै बताएको थिएँ, जुन घरमा बच्चा जन्मन्छ नि, बच्चा जन्मिसकेपछि सूर्य नारायणले 60,000 गाई दान गर्नुहुन्छ। किनभने यिनी अब यसले आफ्नो संस्कार अनुसारको कर्म गरेर मलाई अर्घ दिएर मलाई चाहिँ यी राक्षसहरूको दुःखबाट मुक्त गराउँछ भनेर भगवान सूर्य नारायणले के गर्नुहुन्छ त गाईदान गर्नुहुन्छ। त्यस कारणले हामीले पनि जप गर्न बसिसकेपछि त्यो बसेपछि आचमन गर्ने। अब आचमन गर्ने हजुरहरूलाई सबैलाई बताइएको छ, हिजो पनि बताए, गाईको कान जस्तो गरिकन त्यो चाहिँ भगवानलाई चढाउँदाखेरि नमो भनेर चढाउने, नारायणाय नमः, केशवाय नमः, माधवाय नमः, दामोदराय नमः भनेर चढाउने। अनि त्यसपछि नारायणाय स्वाहा, माधवाय स्वाहा, केशवाय स्वाहा, गोविन्दाय नमः भनेर हात धुने। अनि यो ब्राह्मणहरूले चाहिँ सन्ध्या गर्दाखेरि आचमन गर्दाखेरि ऋग्वेदाय स्वाहा, यजुर्वेदाय स्वाहा, सामवेदाय स्वाहा, अथर्ववेदाय स्वाहा भनेर आचमन गर्नुपर्छ ब्राह्मणहरूले। क्षेत्रीयहरूले चाहिँ देवताहरूको नाम जपेर आचमन गर्नुपर्दछ। अनि त्यसपछि हेर नारद, अनि के नि जम्मा यहाँ 14वटा 24वटा भगवानको नाम बताउनु भएको छ उसले नारायणले। के के नाम भने नि, गोविन्द केशवश्च नारद केशव नारद केशव नारायण माधव गोविन्द विष्णु मधुसूदन त्रिविक्रम वामन श्रीधर ऋषिकेश पद्मनाभ दामोदरम सङ्कर्षण वासुदेव पनि प्रद्युम्न अनिरुद्ध पुरुषोत्तम अधोक्षज नरसिंह नारसिंह अच्युत जनार्दन उपेन्द्र हरि कृष्ण। यी चाहिँ 24वटा। हाम्रो गायत्रीको मन्त्रमा कतिवटा अक्षर हुन्छ हजुरहरूलाई सबैलाई जानकारी नै भएको हो।
ती प्रत्येक अक्षरका मालिकहरू यी उहाँहरू हुनुभयो। त्यसकारण यहाँ सकिन्छ भने यी 24वटा देवताको ओमकारम पुरेत नामम चतुर्विंश स्वाहा ओमकार सहित प्रणव भन्छन्, ओमकार सहित भएर नम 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 भनेर पाँच। अनि त्यति गरेपछि हेर्नुहोस्, जप गर्ने पनि हातमा जल लिएर जहिले एक हातले कहिले पनि चाहिँ यहाँ बताउनुहुन्छ नारदले, एक हातले कहिले पनि चाहिँ आचमन गर्नु हुँदैन। यहाँ अब हात त दुईटा प्रयोग गर्नुभयो, तपाईँले यो हातमा देब्रे हातबाट पानी हाल्नुभयो र त्यसरी पिउँदाखेरि यसरी पिउनु पर्यो। किन देब्रे हातको स्पर्श नभइकन पिएको पानी चाहिँ सुरा समान हुन्छ भने मतलब सुरा भनेको रक्सी समान। त्यसकारण अब हामीले व्रत बस्न लागेको छ, आज व्रत बस्ने छ, अब जल पनि नखाने छ, नखाने नियम बनाएको। अब आचमन गर्दाखेरि त पानी अलि धेरै नै खानु, यो हातभरि हालेर खानु पाइएन। कतै एक मासा भनेपछि एक आचमनी मात्र राखेर जलपान गर्नुपर्छ। मास मात्रम जलम पिबेत् न्यूनाधिकम पित्वा सुरापानम भवे द्विजम। त्योभन्दा बढी अथवा त्योभन्दा थोरै जल खायो भने सुरापानसम्म आचमन गरियो। अब आचमन गरिसकेपछि यहाँ हजुरहरूलाई प्राणायामको विषयमा बताइएको छ, आज पनि बताउँछु। हजुरहरूले चाहिँ जान्नुपर्छ। यसरी चाहिँ के नि, जहिले नि जप गर्नुभन्दा पहिला यो ढाड सिधा। अब बस्न चाहिँ के सकिन्छ भने सुखासन, पद्मासन, सिद्धासन, जम्मा तिनवटा आसन हुन्छ। सुखासन भनेको हजुरहरूलाई जसरी बस्न सजिलो हुन्छ त्यसलाई सुखासन। पद्मासन भनेको दुईटै पैताला तिघ्रामाथि राखेर बस्नेलाई पद्मासन भनिन्छ। अनि सिद्धासन भनेको जुन हाम्रो कुर्कुच्चालाई लगेर आफ्नो गुदा स्थानमा पुर्याएर त्यहाँभन्दा माथि चाहिँ राखेर ढाड सिधा भएर बस्नेलाई चाहिँ के भन्छन्, सिद्धासन भन्छन्। त्यो सिद्धासनमा बसेर अनि त्यसपछि जहिले पनि जप गर्दाखेरि यसरी पुग्नु परेर कहिले पनि जप गर्नु हुँदैन। जप गर्दा के भने चाहिँ यो मेरुदण्ड सिधा पार्नुपर्छ। अनि त्यसपछि यो दाहिने हातको यो बुढी अम्लाले दायाँ नाकको प्वाललाई चाहिँ थिच्ने अनि देब्रे नाकबाट श्वास तान्ने, त्यसलाई के भन्छन्, पूरक भन्छन्। पूरक भनेको हाम्रो शरीरमा पूर्ण हुने। अनि त्यसपछि यो साइली अम्लाले यसरी नाकको चाहिँ दुईटै प्वाल थुन्ने र त्यहाँ सास आफूले रोक्ने। अनि रोकेर फेरि अब हजुरहरूले यो दाहिने यसरी तान्दाखेरि जुन हाम्रो पेटमा क्षीर सागरमा भगवान विष्णु शुक्ला हुनुभएको छ, त्यहाँ लक्ष्मीले पाउ दाबिरहनु भएको छ भन्ने कल्पना गरेर त्यो हाम्रो श्वासलाई तान्ने। अनि रोक्दाखेरि हाम्रो हृदयमा रक्तवर्णको यहाँ विष्णु, अनि त्यहाँबाट यहाँ चाहिँ पीत वर्णको भगवान ब्रह्मा सावित्री सहित हंसमाथि बस्नु भएको कल्पना गर्ने कहाँ, हृदयमा। अनि त्यसपछि त्यो छोड्ने हुन्छ नि यसरी, अब यहाँ यो साइनी अम्लाले यहाँ थुन्ने अनि दायाँ नाकको प्वालबाट छोड्ने। त्यो बेलामा हाम्रो ललाट यहाँ जुन भ्रिकुटी मण्डपमा भ्रिकुटीमा त्यहाँ चाहिँ के भने भगवान कर्पूर वर्ण हुनुभएको पार्वती सहित श्री साम्ब सीताको चिन्तन गर्ने। त्यसरी चिन्तन गर्ने एवं रीतिले त्यो श्वास तान्ने फ्याँक्ने। अनि त्यसपछि जुन रेचके शङ्करम ध्याये ललाटम च महेश्वर, हजुरलाई पनि रेचके शङ्करलाई ध्यान गर्ने। अनि त्यसपछि हामीले के कल्पना गर्ने भन्दाखेरि जब त्यसरी ध्यान गर्यो अनि मेरो शरीरबाट भएको जुन पापहरू छ ती मेरा शरीर पापम महम मुने, मेरो पापहरू चाहिँ गयो भनेर विचार गर्नुपर्छ। त्यसरी गरेर रेचक कुण्डक पूरक गर्ने सक्ने। अनि त्यसपछि अब यहाँ बताइएको छ न्यास विधि बताइएको छ। हजुरहरूलाई यो न्यास विधि चाहिँ छोटो तरिकाले चाहिँ म बताउँदछु। हजुरहरूले जुन ब्रह्म गायत्री चाहिँ जप्नु भएको छ, अब यो जुन गायत्री नभएका जुन व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ जुन मन्त्र छ त्यो मन्त्र जुन जे मन्त्र छ त्यो ओम यहाँ ओम भनेर यहाँ छातीमा, अनि त्यो मन्त्रको एक पद यहाँ त्यो टाउकोमा, अनि एक पद यहाँ गरेर सम्पूर्ण। अब त्यहाँ गायत्री जप्नेले यहाँ चाहिँ हृदयमा भूम भू, अनि यहाँ ओम भुवः, यहाँ टोपीमा ओम स्वः, अनि त्यसपछि यसरी कुममा चाहिँ प्रथम पदा। अब मैले चाहिँ पुरा गायत्री भनिनँ, पहिलो पद गायत्रीले यहाँ छुने, अनि दोस्रो पदले आँखामा छुने, तेस्रो पदले शिरदेखि पायसम्म ओम स्वा ओम स्वा भनेर यसरी न्यास गर्नुपर्दछ। अनि यहाँ बताउनु त के भने सबै जुन त्यो 24वटा अक्षर छ, अब 24वटै अक्षरको पाउदेखि लिएर शिरसम्म न्यास गर्ने विधि बताइएको छ। त्यो अब हजुरहरूलाई सुन्नलाई गाह्रो छ, मैले छोटकरीमा बताएँ। अनि त्यसपछि के भने हेर, जब त्यसरी भइसकेपछि अनि गायत्री देवीलाई चाहिँ आराधना आयतु वरदा देवी अक्षरम ब्रह्म संहिता गायत्री छन्द मातर ब्रह्म दुसमे। हे मा गायत्री भगवती, हजुर चाहिँ मेरो जुन ब्रह्म समेत मेरो जुन ध्यानको अवस्थामा हजुर सवारी होस् भनेर ध्यान गर्ने। अनि जब महामाया भगवती गायत्री आइसक्नु भएपछि हामीहरूले जहिले पनि 24वटा मुद्रा चाहिँ प्रदर्शन गर्नुपर्छ मामा त्यो गायत्रीलाई। भनेपछि के 24वटा मुद्रा त हजुरहरूलाई म बताइदिन्छु। अब त्यो सिक्नु पर्यो भने हजुरहरूलाई फेरि पछि चाहिँ यो चाहिँ के भने सुमुखम सम्पुटश्चैव विततम विस्तृतम तथा द्विमुखम त्रिमुखम चतुष्मुखम पञ्चमुखम षड्मुखम अधोमुखम व्यापकाञ्जली शतकम यमपाशम ग्रन्थि चोन्मूल प्रलम्ब मुष्टि मत्स्य कूर्म वराहक सिंहकान्त महाक्रान्त पल्लव मुष्टि, यो 14वटा मुद्रा, 24वटा मुद्रा हुन्छ। यो 24वटा मुद्रा प्रदर्शन गर्नुपर्छ। अब हजुरहरूलाई यदि आएन भने ओम गायत्री देव्यै नमः भनेर मामा गायत्रीको त्यो चाहिँ 24 मुद्रा प्रदर्शन गर्ने। अनि त्यसपछि त्रिपदा र चतुष्पदा दुईटा, त्यो गायत्री चाहिँ त्रिपदा र चतुष्पदा हुन्छ। जुन वानप्रस्थ भएका छन् सन्यासीहरू, वानप्रस्थमा बसेका छन्, तिनीहरूले चाहिँ चतुष्पदा गायत्री। अनि हाम्रो गायत्री ओम मह ओम जन ओम तप ओम सत्य ओम मह जन तप सत्य भनेर तिनवटा यो भन्ने। अनि त्यसपछि भूर्भुवस्व भनेर अनि गायत्री जप्नुपर्छ, यसरी जप गर्ने। अनि त्यसपछि महामाया भगवतीको ध्यान गर्ने। ध्यान महादेवी जगदमातरम्बिका पादम प्रसन्न कुमारी परमेश्वरी। हे महामाया भगवती, हे जगदम्बिका, म तपाईँलाई नमस्कार गर्दछु। भाव प्रापन सुभाग सुनाभाम कुमारी परमेश्वर, हजुर सधैँ चाहिँ कुमारी अवस्थामा हुनुभएको, रातो वर्ण हुनुभएको, रक्त गन्धन लगाउनु चन्दन लगाउनु भएको, रक्तानुलेपनम, अनि त्यसपछि रक्तमाला लगाउनु भएको, चारा धुनु भएको, अनि त्यहाँबाट दुईटा आँखा हुनुभएका, माला कुण्डलहरू लगाउनु भएकी स्त्री मामा भगवतीलाई म नमस्कार गर्छु भने नमस्कार गर्ने। अनि त्यसपछि जप गर्ने। जप गरेपछि त्यो जुन जप गरिसकेपछि आचमन गर्ने र त्यो जल छ नि, हातमा जल लिएर गुह्याति गुह्य गोपितम गृहाणास्कृतम जपम सिद्धिर्भवतु मे देवी म त्वत्प्रसादान महेश्वरी भनेर महामाया भगवतीको पाउमा अर्पण गरिदिने। अनि जप सकिसकेपछि फेरि महामाया भगवती गायत्री देवीलाई सन्तुष्ट गर्नको लागि अर्को 8वटा मुद्रा प्रदर्शन गर्नुपर्दछ। त्यो नगरिकन गायत्री जप गरेको फल कस्तो। अनि त्यसपछि सुरभि, यो सुरभि भनेको हो ज्ञान वैराग्य, सुरभि ज्ञान वैराग्य। अनि लिङ्ग, पङ्कज, लिङ्ग, अनि त्यहाँबाट योनि, अनि मत्स्य, अनि त्यहाँबाट गएर पङ्कज, अनि निर्वाण। निर्वाण यो अब यो हजुरहरूले अब यसरी चाहिँ निर्वाण यति मन्त्र प्रयोग त्यहाँबाट त्यति ध्यान गरिसकेपछि अब महामाया भगवतीको जुन आफूले पाञ्चायन पूजा, यो पाञ्चायन पूजाको चाहिँ कुनलाई इष्टदेव मानिएको छ, तर ब्राह्मणहरूले प्राय जसो देवीलाई र शिवजीलाई इष्टदेव मानेर पूजा गर्नुपर्दछ। अनि त्यसपछि अब महामाया भगवतीको लागि पूजा गर्नको लागि पहिला चाहिँ हामीले मानसिक पूजा गर्नुपर्छ है। हजुरहरूलाई अब मानसिक पूजाको यहाँ बताइएको छ, त्यो लम लमा लम भनेर लमात्मकै चन्दनम समर्पयामि भनेपछि ओम आत्म जलम समर्पयामि भनेपछि त्यो आएन, मन्त्र आएन भने म मामा भगवतीलाई हजुरलाई चन्दन चढाउँछु, अनि पहिला पाद्यम पाउ चढाउँछु, पाउमा जल चढाउँछु, चन्दन चढाउँछु, फुल चढाउँछु, धूप चढाउँछु, बत्ती चढाउँछु भनेर मनै मनले पहिला मानसिक पूजा गरेर अनि त्यसपछि महामाया भगवतीको पूजा गर्नुपर्छ। हेर्नु, जसले महामाया भगवतीको पूजा गर्दछ नि, त्यो पूजा गर्दाखेरि के भने त्यसलाई कति फल प्राप्त हुन्छ भन्ने कुरा यो बृहरथ राजाको एउटा इतिहास छ। हे नारद, म तिमीलाई त्यो इतिहास बताउँछु, सुन। एउटा चखेबा चरा थियो। त्यो चखेबा चरा चाहिँ एउटा पहाडमा बस्थ्यो। पहाडमा बस्दा बस्दै हिउँ पर्यो। हिउँ परेपछि उसलाई अब खाने कुरा भएन। अब खाने कुरा खोज्नको लागि भनेर त्यो चखेबा चाहिँ तराईमा ओर्ल्यो। संयोगवश त्यो कहाँ पुगेछ भने नि काशीपुरमा अन्नपूर्णा माताको मन्दिरमा पुगेछ। त्यहाँ मन्दिरमा पुग्यो, यसो हेरेको चारो पाएन, पाइन्छ कि भनेर त्यसले त्यो अन्नपूर्णा माताको मन्दिरमा एक पटक परिक्रमा गर्यो। एक पटक परिक्रमा गर्यो। परिक्रमा गरिसकेपछि अब फेरि ऊ चारा खोज्न, किनभने निचो तिर्यक योनिमा थियो, अब उसलाई त्यो भगवानको परिक्रमा गर्ने ज्ञान थिएन। अनि चारा खोज्न भनेर त्यो डुल्न गयो। केही काल बितेपछि हेर नारद, त्यो जुन चखेवा चरा छ त्यसको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि त्यो चाहिँ गएर स्वर्गलोकमा पुग्यो। स्वर्गलोकमा पुगेर युवा अवस्था, युवक भएर जन्मियो। युवक भएर जन्मिएपछि त्यसले त्यहाँ दुई कल्पसम्म चाहिँ त्यहाँ भोग गर्यो। भोग गरेपछि, किन स्वर्ग भनेको भोगभूमि हो है, भोगभूमि हो। हामीहरूले चाहिँ स्वर्ग प्राप्ति कामनार्थाय भन्छौँ क्या। स्वर्ग प्राप्ति होइन, स्वर्गमा गएपछि त के हुन्छ, त्यहाँ गएपछि जसरी हामीहरू तीर्थयात्रा गर्नको लागि गएका छौँ, आफूले मानव सामान पैसाहरू के के लिएर गएका छौँ नि, लिएर गएका त्यो सामान छौन्जेल पो हामी त्यहाँ तीर्थमा घुम्न पाउँछौँ। त्यसपछि त्यो सकिएपछि त हामी कहाँ आउने त, फेरि फर्केर घरै आउनुपर्छ। त्यस्तै पुण्यको प्रभावले स्वर्गमा पुग्ने हो, तर स्वर्गमा पुगिसकेपछि त्यो फेरि फर्केर तिनै आउनुपर्छ। त्यस्तै त्यो जुन चखेबा मरेर बनेको युवक थियो, त्यो युवक पनि यहाँ पृथ्वी मण्डलमा जन्म प्राप्त गर्यो। जन्म प्राप्त बृहरथ नाम गरेको राजा भयो, राजाको कुल राजा भएर जन्मियो। अनि त्यसले ती मामा भगवतीको पूजा आराधना गर्न थाल्यो। अनि त्यहाँ सबै जङ्गलमा भएका ऋषिमुनिहरूले विचार गर्नुभयो कि यी राजा त त्रिकालदर्शी छन्, किन पहिलाको कुरा पनि यिनलाई थाहा छ, अहिलेको कुरा पनि थाहा छ, भविष्यको कुरा पनि थाहा छ। यो त्रिकालदर्शी भएको कारण के रहेछ बुझ्नु पर्यो भनेर ती सम्पूर्ण ऋषिगणहरू त्यो बृहद्रथ राजाको राज्यमा पुगे। अनि जब ऋषिमुनिहरू आउनुभयो, ऋषिमुनिहरू आएपछि किनभने आफ्नो घरमा अतिथि आएको बखतमा तिनीहरूलाई साथ अतिथि र अतिथि भने हजुरहरूलाई त बताइसकेको छ, पाहुना र अतिथि हुन्छन् है। पाहुना भनेको हामीले निम्ता गरेर बोलाएका व्यक्तिहरूलाई पाहुना हुन्, ती अतिथि होइन। अतिथि भनेको तिथि नभएको, नबोलाइकन अपरझट आइपुगेका व्यक्तिहरूलाई अतिथि भन्छन्। त्यसरी अतिथिको रूपमा ऋषिहरू आइपुग्नुभयो। अनि ऋषिहरू आइसकेपछि ऋषिहरूलाई आफ्नो पाद्यम अर्घ्यम आचमनीयम गराएर पूजा गर्नुभयो। अनि त्यसपछि ऋषिहरू सोध्छन्, हे महाराज, यो तपाईँलाई यो त्रिकालको ज्ञान कसरी भयो भन्दाखेरि अनि तिनले भने, हेर्नुहोस् महाराज, हेर्नुहोस् ऋषिश्वरहरू, म पहिला चखेबा थिएँ, एकदम नीच योनिमा जन्मिएको, मैले आहारा खोज्नको लागि भनेर घुम्दै जाँदाखेरि माता अन्नपूर्णा भगवतीको मन्दिरको परिक्रमा गरेँ। त्यो परिक्रमा गरेको एकचोटि परिक्रमा गरेको पुण्यको कारणबाट मैले स्वर्ग प्राप्त गरेँ। अनि स्वर्ग प्राप्त गरिसकेपछि अहिले यो चाहिँ राज्य वैभव प्राप्त गरेको छु र मलाई त्यही एक पटक महामाया भगवती अन्नपूर्णा देवीको परिक्रमा गरेको कारणबाट मलाई यो फल प्राप्त भएको छ। त्यसकारण हेर नारद, जुन व्यक्तिले सन्ध्या तर्पण गायत्री जप गरेर महामाया भगवतीको यदि पूजा गर्दछ भने त्यसलाई पनि पुण्य प्राप्त नहुने कुरै छैन, त्यसको पुण्य प्राप्त हुन्छ। र अनि त्यसको चाहिँ जुन अन्तस्करण हो, अन्तस्करण शुद्ध हुन्छ। शुद्ध भएपछि उनी महामाया भगवतीको चाहिँ लोकमा बसेर हाम्रो सारूप्य, सामीप्य, सायुज्य, यसरी जम्मा सालोक्य जम्मा चारवटा छन्। चारवटा हामीले कर्म गरेको चारवटा फल प्राप्त गर्छौँ। एउटा सालोक्य भनेको त्यही लोकको भगवानकै लोकमा बस्ने, फेरि फर्केर आउनु पनि। सायुज्य भनेको भगवानको अङ्ग हुने, सारूप्य भनेको भगवान नै हुने जुन। त्यसकारण अब हामीले के गर्नु पर्यो भने हामीलाई तिनवटा लोकको तिनवटा चाहिँ मुक्ति, सारूप्य, सालोक्य, सायुज्य, सामीप्य, यी मुक्ति प्राप्त गर्नको लागि महामाया भगवतीको पूजा गर्नु पर्दछ। पूजा गर्दाखेरि के फल प्राप्त? एक अन्जानमा एउटा जुन चाहिँ चखेवाले महामाया भगवतीको मन्दिर परिक्रमा गर्दा त्यत्रो फल प्राप्त गर्यो भने यदि हामीले श्रद्धा भक्तिपूर्वक भगवतीको पूजा गर्यौँ भने हामीलाई जुनसुकै भगवानको है, हजुरहरूलाई फेरि यहाँ चाहिँ बताइयो कि भगवती जुनसुकै भगवानको पूजा पनि श्रद्धा भक्तिपूर्वक। अनि पाञ्चायन देवता, पाञ्चायत भन्छन् त्यहाँ, पाञ्चायत देवताको पूजा गर्नुपर्छ। पाञ्चायत देवताको अब हजुरहरूलाई थाहा छ, हामी यो देवीको चाहिँ पाञ्चायत मुख्य बनाउने हो भने आग्नेयपट्टि गणेशलाई, अनि त्यहाँबाट गएर नैऋत्यपट्टि सूर्यलाई, अनि वायव्यपट्टि विष्णुलाई, ईशानपट्टि शिवजीलाई राखेर माझमा चाहिँ महामाया भगवतीको त्यो मूर्ति राख्नु पर्दछ। होइन, अब विष्णुलाई चाहिँ पाञ्चायत बनाउँछ भने आग्नेयपट्टि गणेश, अनि त्यहाँबाट नैऋत्यपट्टि सूर्यलाई, वायव्यपट्टि देवीलाई, ईशानपट्टि शिवजीलाई, माझमा विष्णुलाई राख्नु पर्दछ। यदि होइन मलाई चाहिँ शिवजीलाई पाञ्चायत बनाउनु, म प्रधान बनाउनु छ भने ती गणेश सूर्य देवीको स्थान ठिक हो, शिवजीको स्थानमा लगेर विष्णुलाई राख्नु पर्दछ। यसरी पाञ्चायन देवताको पूजा गर्ने कसरी त? अब पूजा गरिसकेपछि त्यो पूजाको प्रभावबाट हामीहरूको अन्तस्करण शुद्ध हुन्छ। अन्तस्करण शुद्ध भइसकेपछि अनि भगवत भक्ति प्राप्त हुन्छ भन्ने आदि गरिएको जुन यो श्रीमद् देवी भागवतको एकादश स्कन्धको 18औं अध्यायसम्मको जुन कथा सारांश हजुरहरूले यहाँ विस्तार गरियो। हरि शरणम। अब हाम्रो यो पुरुषोत्तम महात्म्यको कथा होइन, हिजो हामीले कहाँ गएर रोकिया थियौँ कथा त मैले त बिर्सेछु। हजुरहरूलाई कसैलाई ज्ञान जानकारी छ कि हिजो हाम्रो कथा कहाँ गएर रोकिया थियो कुनै? भनेपछि यो छ नि एउटा कथा, यो एउटा कथा छ क्या। एउटा राजालाई हजुरहरूलाई म बताउँदा एउटा महाराज राजा हुनुहुँदो रहेछ, एउटा पण्डित बाजे जानु हुँदो रहेछ, सधैँ कथा भनी, सधैँ कथा भन्ने, पुराण सुनाउने सधैँ गर्नु हुँदो रहेछ। अनि त्यसपछि धेरै काल 20औं वर्ष भएछ, 20औं वर्ष भयो पण्डित बाजेले कथा सुनाउने, राजाले सुन्ने। अनि राजालाई एक दिन मनमा लागेछ, होइन यी पण्डित बाजेले सुनाएको कथा मलाई अहिलेसम्म त भगवत प्राप्ति हुनुपर्ने हो नि, मैले 20 वर्षसम्म त्यो कथा सुनिसकेँ, त्यो 20 वर्ष सुन्दाखेरि पनि मलाई चाहिँ भगवत प्राप्ति भएन भनेपछि ती राजाले भन्छ, हेर्नुहोस् गुरुबा, तपाईँले कथा सुनाउनु भयो तर मलाई भगवत प्राप्ति भएन, यसको कारण के हो तपाईँले भोलि भन्नुहोस् भनेपछि त्यो राजालाई ती पण्डितलाई चाहिँ कथा भने बापत दिनको 10 स्वर्ण मुद्रा दिने चलन दिने रहेछ। नत्र भने यदि तपाईँले यो मलाई चित्तबुद्धो जवाफ दिनु भएन भने तपाईँलाई भोलिदेखि म त्यो 10 स्वर्ण मुद्रा दिने छैन भनेपछि अब उनी गए, किनभने अब आफू कमाइ खाने भाँडो अब त्यो भोलिदेखि चाहिँ बन्द हुने भयो, के गर्ने कसो गर्ने भनेर चिन्ता परिरहेको थियो। अनि चिन्ता परिरहेपछि अनि उनले पण्डितनी बज्यैले भन्नुभयो नि, तपाईँ किन चिन्ता गर्नुभएको भने यस्तो भयो, हेर न, ती राजाका म सधैँ कथा सुनाउन जान्थेँ, त्यो कथाबाट आएको पैसाबाट हाम्रो घर चलिरहेको थियो, अब भोलिदेखि त त्यो पनि बन्द हुने भयो, मैले 20औं वर्ष भयो कथा सुनाएको, त्यो काम लागेन रे, कारण के हो भनेपछि यो कुरा त म भनिहाल्छु, त्यसको जवाफ म दिन्छु भन्दा ए त तिमी गयो भने त मेरो बेइज्जत हुन्छ नि त, किन मैले त्यो 20 वर्षसम्म कथा भनेको, अहिले तिमीले गएर यस्तो हो भनिदियो भने त मलाई चाहिँ कस्तो पण्डित रहेछ भने मेरो अपमान हुन्छ। भनेपछि तपाईँ होइन, तपाईँले के भन्नुहोस् भने नि, भोलि गएपछि यति सानो कुरा हो, त्यो सानो कुरा त मेरो श्रीमतीलाई नै थाहा छ, उनले बताउँछिन् भनिदिनु न, तपाईँको मानको ठाउँ मानै भयो। अनि त्यहाँबाट भन्ने कुरा म भन्छु भनेपछि हुन्छ भने गए दरबारमा। दरबारमा गइसकेपछि अनि पण्डित बाजेले भन्नु, मेरो यसको हजुरले हिजो प्रश्न गरेको जवाब हजुरलाई चाहिँ मेरी श्रीमतीले दिन्छन्, यो सानो कुरा भएको उनले दिन्छन् भनेपछि ल हुन्छ भने उनले अनि महाराज तपाईँलाई मैले ज्ञान दिनु परेपछि तपाईँ म को भएँ त तपाईँको गुरु भएँ, गुरु भएपछि मलाई गुरु दक्षिणा दिनुहोस् भन्दा के चाहिन्छ भने एक दिनको लागि तपाईँको राज्य मलाई दिनुहोस् भनेर मागे। अनि राज्य दिनुहोस् भनेपछि एकछिन त राजा अकमक्के होइन, यिनले के गर्न लाइन भन्दा त्यसपछि एक दिनको लागि हो ल दिएँ मैले तिमीलाई राज्य दिएँ भने ती राजा चाहिँ तल आफ्नो छुट्टै आसनमा बसे। अनि त्यसपछि ती पण्डित ती बजे आसमान गर्नु जानुभयो र त्यहाँ भन्नुभयो कि हेर ल त्यो यो के सिपाहीहरू तिमीले यो राजालाई र यो पण्डितलाई तुरुन्तै बाँधिहाल बाँधिहाल भनेर भने। अनि अब सबै असमञ्जस परे, अब आजको लागि त म यो देशको रानी भएको छु नि, यो सिंहासन त मेरो छ, मेरो आदेश तिमीले मान्नुपर्छ भनेपछि हुन्छ भनेर दुईटा पण्डित बाजेलाई नि बाँधिदिए, पण्डितनी बजे त्यो राजालाई नि बाँधिदिए। अनि त्यसपछि उनी पण्डितनी बजे भन्छन्, ए पण्डित बाजे तपाईँले त्यो राजालाई फुकाइदियो भन्छन्। अब त्यो पनि बाँधिएको छ। अनि राजाले पण्डित बाजेलाई पण्डित बाजेलाई फुकाइदियो भन्छन्। दुईटै होइन यस्तो कहाँ हुनसक्छ, हामी दुईटै बन्धनमा छौँ भनेर भनेपछि हो तपाईँलाई भगवत प्राप्ति नभएको कारण पनि यही हो। यी पण्डित बाजेले चाहिँ दक्षिणा प्राप्त हुन्छ मलाई भन्ने आशयले कथा सुनाए, हजुरले चाहिँ मनोरञ्जन प्राप्त हुन्छ भनेर सुन्नुभयो, यहाँ मनोरञ्जन प्राप्त हुनुहुन्छ भनेर सुन्नुभयो। तपाईँले आफ्नो जुन राजपाटहरू, जुन आफ्नो शरीर, आफ्ना सबै कुराहरू त्याग नगरिकन तपाईँले मनोरञ्जनको लागि कथा सुन्नुभएको हुनाले तपाईँहरूलाई त्यसको भगवत प्राप्ति भएन। त्यसकारणले यी कथा सुन्ने व्यक्तिलाई चाहिँ के पनि राग द्वेष मोह नभइकन एक चित्त भएर एक मना भएर सुन्नुपर्छ, अनि मात्र त्यो कथाको सार बुझिन्छ। यहाँ पनि अब हुन त मैले कुनै स्वार्थवश चाहिँ दक्षिणाको लागि त कथा भनेको थिइनँ, तर हजुरहरूले सुन्नको चाहिँ भेद भएको हो कि किन कथा चाहिँ बन्यो। अहिले त्यहाँ सुने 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 घरमा गएपछि के कथा भन्नुभएको थियो त आज भन्दा मिठो कथा भन्नुभयो भने मिठो त मिठो, कस्तो मिठो थाहा छैन, नुन पुगेको मिठो हो कि नपुगेको मिठो हो कि होइन, के भन्नुभयो भन्नुहोस् न भनेर कसैले सोधे, होइन कथा त राम्रो भन्नुभएको थियो, के भन्नुभयो मलाई थाहा भएन। हिजै भने श्रोता र श्रोता हुन्छन् रे क्या, श्रोता र श्रोता। अब यहाँ चाहिँ श्रोता कम श्रोता धेरै हुनुभएछ क्या। श्रोता भनेको जुन विषय व्यवहारमा चाहिँ लगेर सुत्ने, कथा नसुन्नेलाई श्रोता, जो चाहिँ मन लगाएर सुन्छ त्यसलाई श्रोता। श्रोता भनेको सुत्ने, श्रोता भनेको सुन्ने। त्यसकारण अब यहाँ कथा हिजो हाम्रो कहाँ पुगेछ भने त्यो हजुरलाई गाली गर्नको लागि होइन, एउटा प्रसङ्ग लाउनको लागि मैले सोधेर अनि त्यही अनुसार चाहिँ प्रसङ्ग लिएर आएको। हजुरहरूलाई गाली गरेर त हजुरहरूले बुझ्नु भएको छ, हजुरहरूले भन्न मात्र नसक्नु भएको, सबै कुरा थाहा छ हजुरहरूलाई, सबै बुझ्नु भएको छ, भन्न मात्र नसक्नु भएको। त्यसकारण अब हिजोको सम्मको कथामा भगवान विष्णुले त्यो मलमासलाई हात समातेर लगेर गोलोक धाममा लैजानुभयो। अनि गोलोक धाममा लैसकेपछि विष्णुले र कृष्ण भगवानको चाहिँ प्रार्थना गर्नुभयो भन्नेसम्म कथा भयो। अनि हजुरको शरणमा आएको छ, अब के गर्नुपर्छ भनेपछि हामीहरू पनि के गर्नु पर्यो भने शरण रूपमा पर्नु पर्यो। हे भगवान, हजुरले जे गर्नुहुन्छ हजुरकै शरणमा, हजुरबाटै यो सारा कार्यहरू भएको छ, मैले त केही पनि गर्न सक्ने होइन, मैले त अभिमानको कारणबाट गर्दाखेरि म कर्ता, म भोक्ता, मैले खाएको, मैले हिँडेको, मैले चाहिँ यस्तो कार्य गरेको भनेर जुन अभिमान हामीमा आएको छ नि, त्यो अभिमान भयो हामीले चाहिँ बेकारमा हो। हामीहरूलाई हिँडाउने, डुलाउने, बोलाउने सबै कार्यहरू गर्ने को त यही जुन हाम्रो हृदयमा बसेर जसको प्रकाशद्वारा कार्य भइरहेको छ तिनैलाई चाहिँ तिनैबाट भइरहेको छ। त्यस्तै गरिकन यहाँ पनि हामी पनि शरणागत हुनु पर्यो। हे भगवान, जे गर्नुहुन्छ मैले गरेर हुनेवाला केही छैन। मैले मेरो इच्छाले, हजुरहरूलाई अस्ति कथा बताएँ नि, मम इच्छा समो नास्ति दैव इच्छा परम गति। राजकन्या राजकन्या राजगृहे ब्राह्मणो बलुक भक्षक भनेर मैले कथा हजुरलाई भनेको थिएँ नि। किनभने त्यो पण्डितले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि अनेक कुरा गरे पनि राजकन्या राजाकै दरबारमा पुगिन्, बाहुन बाजेलाई भालुले खायो भन्ने कथा त मैले हजुरहरूलाई अस्ति बताएको थिएँ। त्यस्तै हो, किनभने जे हुने छ नि त्यो हुने कुरा नभई छोड्दैन। त्यसरी हामीहरू जम्मै शरणागत हुनुहुन्छ। अनि शरणागत भएपछि के हुन्छ त? शरणागत भएपछि भगवानले के गर्नुहुन्छ यहाँ अब पछि बताउँदै हुनुहुन्छ। शुद्धजी सोध्नुहुन्छ, हेर्नुहोस्, जब भगवान विष्णुले लगेर त्यो मलमासलाई गोलोकमा पुर्याएपछि के भयो भनेर सूतजीले सोध्नुभयो। अनि त्यसपछि उता नारदजीले विष्णु भगवानलाई सोध्नु भएको, जुन नारायणलाई सोध्नु भएको कुरा हो, गोलोक। अनि नारायण भन्नुहुन्छ, गोलोक नाथ यदुवाच विष्णु तदैवं गुह्या कथयामि भस्म अचम समुदा तदान्तिकं सुशिभिदम्ब विवर्जयता। हेर नारद, जुन यो कथा छ नि, यो कथा जुन भगवान कृष्णले गर्नुभएको जुन कुराहरू छ नि, त्यो कुराहरू तिमीले बुझ्यौ भने दम्भ विवर्जिता, दम्भ भनेको म कर्ता म भोक्ता भन्नेबाट वर्जित हुन्छ, त्यहाँबाट मुक्त होइन्छ, मुक्त होइन्छ भन्ने बताउनु भयो। अनि के हुन्छ त? सुकृतिम पुण्यकरम यस्यम सपुत्रम वयस्करम चराग्यम। जसले यो कथा सुन्छ र मनन, हिजो पनि यहाँ स्वामीजीले भन्नुभएको थियो नि, मनन गर्नु पर्यो, अनि श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निधिध्यासन गर्नु पर्यो भनेको छ नि। त्यस्तै जसले यो श्रवण गरेर मात्र होइन कि त्यसलाई मनन गरेर निधिध्यासन गर्छ भने त्यसको सत्कृति प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ, यश प्राप्त हुन्छ, सत्पुत्र प्राप्त हुन्छ, अनि त्यसपछि राजा भए राज्य प्राप्त हुन्छ, दारिद्र नाश हुन्छ। त्यस कारणले हेर नारद, म यो भगवानको जुन कुरा म तिमीलाई बताउँछु सुन भनेपछि अनि त्यहाँबाट जब वैकुण्ठमा वैकुण्ठाधीश विष्णुले मलमासलाई लगेर भगवान गोविन्द पुरुषोत्तमको अगाडि राखिदिइसकेपछि अनि पुरुषोत्तम भगवान भन्नुहुन्छ, पुरुषोत्तम उवाच समाचितं कृतं विष्णु यदत्रां गतवान् भवान् मलमासं करे कृता लोके कृति मवाप्यसि। हेर विष्णु, तिमीले राम्रो काम गर्यौ, किनभने तिमीले यसलाई मेरो शरणमा लिएर आयो, त्यसकारण मेरो अहम अत एवं करिष्यामि सर्वोपकारयथाहम, जसरी हुन्छ म यसको उपकार गर्ने कार्यहरू गर्नेछु, तिमी चाहिँ निश्चिन्त हौ। अवैधेथा लोकं प्रदितं पुरुषोत्तम यथामपि लोकेषु प्रयति पुरुषोत्तम। हेर, जो मेरो शरणमा आएर तुद्यम वस्तु गोविन्द तुभ्यमेव समर्पित भनेर जुन चाहिँ भगवानलाई सबै कुरा समर्पण गर्दछ भने भगवानले के गर्नुहुन्छ भने एतत् करिष्यामि तथा मपि लोकेषु प्रयत्नं च पुरुषोत्तम। हेर, मेरो नाम पुरुषोत्तम छ, म चाहिँ पुरुषमा उत्तम भएको हुनाले मेरो नाम पुरुषोत्तम भयो। आजदेखि यो महिनाको नाम पनि मैले पुरुषोत्तमै बनाएँ। ममा जस्तो प्रकारको गुण छ यस्मै समर्पितं सर्वे गुणमयी संस्थिता पुरुषोत्तमेति यन्नामं प्रतीति लोकवदेतयो। जसलाई मेरो जुन जुन गुण छ नि ममा भएका जति गुण छन् ती सबै मैले यसलाई दिएँ। यो पुरुषोत्तम भएर लोकमा अबदेखि यसलाई पुरुषोत्तम मास भन्दछन्। तदैवं मया दत्तं तुष्ट्यं जनार्दन अय मासञ्जानं स्वामी च मधुसूदन। हेर अरू मासको स्वामीहरू चाहिँ अरू मासको स्वामीहरू चाहिँ भएको जस्तै चैत वैशाखको माधव, ज्येष्ठको चाहिँ त्यहाँ विभिन्न देवताहरूको नामहरूबाट महिनाको माधव, मास देवता माधव, मास देव रोक्मिणी भनेर बताएछ देवताहरू लक्ष्मीहरू छन्। त्यस्तै गरिकन यो अधिक मासको पनि नाम चाहिँ आजदेखि यसलाई मेरो नाम मधुसूदन नामले चाहिँ म यसको मालिक हुनेछु। अनि एतं जगत् सर्वं पवित्रं च भविष्यति, एम नामं जगत् सर्वं पवित्रं त भविष्यति मस्मा समाख्यातं मासानाधिपो भवेत्। यसले चाहिँ मेरो नाम। अनि अब चाहिँ के हुन्छन् भने जसले जसरी यसलाई सबैले तिरस्कार गरेका थिए, सबैले चाहिँ यो मलमासो, यो यसको केही काम पनि छैन, यसमा चाहिँ कुनै कार्य गरेको पनि छैन भनेर हेला गर्दथे। अब चाहिँ म स्वामी भएपछि मानिसहरूले के गर्छन् भने अब मलमास कहिले आउँछ, अधिक मास कहिले आउँछ, पुरुषोत्तम महिना कहिले आउँछ भनेर मान्छेहरूले खोज्छन्। किन त भने नि जगत पूज्यो जगत बन्द्यो मासोयम तु भविष्यति पूजा कानाम सर्वेषां दुःख दारिद्र खण्डनम। यो चाहिँ जगत पूज्य हुनेछ अनि पूजा जसले गर्दछन् त्यसले चाहिँ सम्पूर्ण दुःख दारिद्र्यहरू नाश हुन्छन्। अनि सर्वे मासाम सकामश्च निष्कामो च यद्मया कृतम। अरू महिनामा सकाम कामना सहितको पूजाआजा गरिन्छ अरू महिनामा, जस्तो कि अब असार महिना लाग्छ, चतुर्मास आउँछ, चतुर्मासमा भयो साउनमा, साउनमा चाहिँ के जेठमा वट सावित्रीको पूजा, वैशाखमा पुरुष नारायणको पूजा, जेठमा वट सावित्री पूजा, आषाढमा गुरुको पूजा, साउनमा शिवजीको पूजा, भदौमा लक्ष्मीको पूजा, असोजमा दुर्गाको पूजा, अनि त्यहाँबाट गएर कार्तिकमा लक्ष्मीको पूजा, अनि त्यहाँबाट के भनौँ लक्ष्मी पूजा, कार्तिकमै राधा तुलसी दामोदरको पूजा, मङ्सिरमा विष्णुको पूजा, पुसमा सूर्यको पूजा, माघमा गणेशको पूजा, फागुनमा शिवको पूजा, चैतमा महामाया भगवती पूजा। भनेपछि ती पूजाहरू जम्मै के को कारणले हुन्छन् त? कामना सहित, कामना सहित भन्छ। त्यहाँ चाहिँ सुख सम्पत्ति सबै कुरा दुःख दारिद्र नाश होस् भनेर पूजा गर्ने कामना सहित पूजा गरिन्छ। तर हेर नारद, यो पुरुषोत्तम महिनामा निष्कामना, यदि कसैले कामना गरेर पूजा गर्छ भने त्यो निष्फल हुन्छ, फल प्राप्त हुँदैन। हामीहरूले चाहिँ पुरुषोत्तम महिना नाम सुनेका छौँ, मैले नुहाएको छु, मैले बत्ती बालेको छु, मैले पुरुषोत्तम भगवानको पूजा गरेको छु, मलाई यस्तो प्राप्त होस् भनेर जसले कामना सहित गर्छन् त्यसबाट फल प्राप्त हुँदैन। त्यसकारण अनि जसले निष्काम भावले पूजा गर्छ, मोक्षदम सर्वलोकानम म मृत्युतुल्यो मया मत्तुल्यो मया कृतः। जसलाई निष्काम भावनामा पूजा गर्छ भने त्यसलाई चाहिँ के भने मोक्ष प्राप्त हुन्छ। अनि त्यसपछि सम म समानै त्यसलाई फल प्राप्त दिन्छ। अकामम सर्वकामो यो अधिक मास प्रभुजते। कामना रहित जति कार्यहरू गर्छ नि, जे जे कार्यहरू कामना रहित भएर पूजा गर्नुहोस्, होम गर्नुहोस्, जप गर्नुहोस्, तप गर्नुहोस्, त्यहाँबाट गएर तीर्थयात्रा गर्नुहोस्, कामना रहित है, कामना रहित। जब अहिले तीर्थ जानुहुन्छ कि हुँदैन भने तीर्थ नहुने भए अहिले पात्रोमा हेर्नुहोला, हजुरहरूले जेठको शुक्ल पक्ष जुन अस्ति 3 गतेदेखि पर्सि 10 गतेसम्मको लागि के त दशहरा स्नान भनेर गोसाइकुण्ड जाने, अरू तीर्थ जाने व्यवस्था गरिएको छ। किनभने त्यो बेला कि कामना रहित भएर है, निष्कामना अकाम कामना रहित भएर अधिक मासको पूजा गर्नुपर्छ। अनि त्यो भएपछि के हुन्छ भनेपछि जुन कामना रहित भएपछि त्यसको कर्माणि भस्मसात् कुर्यात् मामेक न संशय, त्यसको जुन पाप कर्महरू छ नि, जसरी कबासको थुप्रोमा आगोको झिल्का परेपछि सम्पूर्ण नाश हुन्छ, त्यसै गरिकन त्यसका सम्पूर्ण पापहरू पनि नाश हुन्छन्। यद महाभागम यतिनो ब्रह्मचारिण तपस्विन महात्मनो निराहार दृढावत। अब यो बेलामा मानिसहरूले के गर्नुपर्छ भने नि, यतिले ब्रह्मचारीले तपस्या गर्नुपर्छ, निराहार बस्नुपर्छ, दृढ व्रत, दृढ व्रत हुनुपर्छ। अब हामीहरूले व्रत बसेको, व्रत बसेर चाहिँ के भने व्रत बसेको छ, तर अनेक अनेक सङ्कल्प विकल्पहरू मनमा लिएको छ भने त्यसबाट हामीलाई पुण्य प्राप्त हुँदैन। फलपत्रा निराहार काम क्रोधा विवर्जित, सकिन्छ भने यो महिनाभरि नै फल पत्रहरू खाने, निराहार हुने, काम क्रोध। अस्ति यहाँ अस्ति स्वामीजीले हजुरहरूलाई भन्नुभएको थियो नि, जे कुरा पनि यसमा के हुन्छ त अधिक हुन्छ भने धेरै हुन्छ। जे कुरा हामीले नराम्रो कुरा गऱ्यौँ पनि त्यो अधिक भयो, भगवानको पूजा गऱ्यौँ पनि अधिक भयो, जप गऱ्यौँ पनि अधिक भयो। अधिक भने धेरै, अधिक भनेको धेरै हुन्। तर अब हामीले चाहिँ यहाँ के नि, यहाँ चाहिँ अब कसैको रिस डाहा गऱ्यौँ, कसैलाई गाली गऱ्यौँ भने पनि के हो त, त्यो अधिक भएर फल त्यति अधिकै प्राप्त हुने हो। त्यसकारण अकाम क्रोध विवर्जित, कामको क्रोधबाट वर्जित हुन्छन्। अनि त्यसपछि जितेन्द्रियाश्च ते सर्वे प्राकृता निराश्रय, तिनीहरू जितेन्द्रिय हुन्छन्। अनि त्यसपछि हेर पुरुषोत्तम मास भक्तासु मास मात्रेण तत्पदम, हेर जुन मानिसले पुरुषोत्तम महिनामा श्रद्धा भक्तिपूर्वक यदि पूजा गर्दछ भने त्यसलाई चाहिँ अनन्त फल प्राप्त हुन्छ। जरा मृत्यु विवर्जित, जन्म मृत्युको चक्रबाट पार हुन्छ। जन्म मृत्युको चक्रबाट पार हुनु भनेको के त? जन्म मृत्युको चक्रबाट पार हुनु भनेको हामीहरू फेरि जन्म मरण यो लिटो र पिठोको बन्धनबाट, लिटो र पिण्डको बन्धनबाट मुक्त हुन्छ भनेको। लिटो र पिण्ड भने त हजुरहरूलाई बताएको छु, फेरि सम्झना होला। लिटो भनेको जन्म आमाले कोच्याइदिने, पिण्ड भनेको छोराले गिजरेर दिने भात। त्यो आश गर्ने मरेपछि पिण्ड, जन्मेपछि लिटो। त्यो जन्मनु मृत्युबाट चाहिँ के हुन्छ, वर्जित हुन्छन्। सर्वसाधन श्रेष्ठम सर्वकामार्थ सिद्धे तस्मात् सस्य विद्मेशम मासोयम पुरुषोत्तमः। त्यसकारण हेर विष्णु, हेर्नुहोस् विष्णु के भने यो पुरुषोत्तम महिनाको चाहिँ कर्म गर्दाखेरि के हुन्छ अरे भने नि, यदि शीतो निविच जीवानी वर्धते कोटिशो यथा, जसरी हामीले अब मङ्सिरमा धान काट्छौँ, धान काटिसकेपछि हामीले बिउ भनेर त्यो सबै धान राख्छौँ कि त्यसमा अलिकतिमा छुट्याएर राख्छौँ हामीहरूले, अलिकति भनौँ अब कुनै खेतमा चाहिँ छ भने त्यहाँ 50औं मुरी फल्यो भने एक मुरी धान चाहिँ यो बिउलाई भनेर छुट्याउँछौँ। अनि त्यो एक मुरी धानको बिउलाई साटकाट गरेर फेरि जेठमा त्यो छरेपछि मङ्सिरमा कति आउँछ त त्यसबाट फेरि 50औं मुरी आउँछ। त्यस्तै हामीले पुरुषोत्तम महिनामा गरेको जुन पूजापाठहरू छ नि, त्यस्तै एक दाना बराबर हजारौँ दाना उत्पन्न भएको जस्तै एक पुण्य बराबर हजार पुण्य, यदि दुई पुण्य कोटि कोटि यसा तथा कोटि गुण सम्पुण्यम के पुरुषोत्तम।
करोडौँ फल प्राप्त हुन्छ पुरुषोत्तममा। त्यसमा यो चतुर्मास्यादि वैज्ञम स्वर्गम गच्छति केचन तत्रम भोगमासाद्यम पुनर्गच्छति भूतलम। हेर, यो जुन पुरुषोत्तम महिनामा छ नि, जो अरू महिनामा मृत्यु भएको व्यक्तिहरूले चाहिँ के हुन्छन् रे भने नि, तिनीहरूले चाहिँ जुन यमका यातनाहरूको भोग्नु पर्दछ। तर यदि पुरुषोत्तम महिनामा कसैको मृत्यु भयो भने त्यो चाहिँ सरासर गएर मेरो लोकमा आएर बस्न पाउँदछ। भोगान मास पुनर्गच्छति भूतल, फेरि त्यो भोग गरेर फेरि चाहिँ के भने भूतलमा आउँदछ। त्यस कारणले आदि व्याधि जराग्रस्तम पुनः न पुनर्यति मानवः। हेर, आदि व्याधि जन्म मृत्यु भय आदि चाहिँ केही पनि यो पुरुषोत्तम महिनाको व्रत बस्नेलाई हुने छैन। तस्मादेशं भक्तानं मम चिन्तादिवासिनं तद्भक्त कामनां सर्वां पुरयिणामि मयै भई। हेर, जब आजदेखि मैले यो अधिक मासलाई मेरो नाम दिएको हुनाले यो अधिक मास म बराबरै हुन्छ। मैले यसबाट हुन नसक्ने कार्यहरू केही पनि छैन। मैले चाहिँ सो जे त्यो व्यक्तिलाई यम यम चिन्ते कामम तम तम प्राप्नोति निश्चय भनेर बतायो। तपाईँले जे जे कुरा चिन्तना गरेर पूजा गर्नुहुन्छ नि त्यही त्यही प्राप्त हुन्छ। कामदम सुखदम मोक्षम, कामको चाहना गरेर पूजा गर्नुहुन्छ कामै प्राप्त हुन्छ। सुखको कामना गरेर पूजा गर्नुहुन्छ सुखै प्राप्त हुन्छ। मोक्षको कामना गरेर पूजा गर्नुहुन्छ भने मोक्ष नै प्राप्त हुन्छ। त्यसमा ममै बा प्रति, किन यो म नै प्रतिष्ठित भएको मेरै रूप भएको हुनाले पुरुषोत्तमेति मन्नामं तरेते समर्पिता। अब जब मैले यसलाई मेरो नाम समर्पण गरिसकेपछि यसबाट कुनै नराम्रो कार्य भयो भने त्यसको दोष कसलाई हुन्छ? मलाई नै हुन्छ। घरमा कुनै घरमा चाहिँ कुकुर पालेको छ अनि त्यहाँबाट त्यो कुकुर चाहिँ अलि टोक्ने खालको रहेछ। त्यो कुकुरले कसैलाई टोक्यो भने दोष कुकुरको कि कुकुरको मालिकको? दोष कसको हुन्छ? कुकुरको मालिक हुन्छ नि, जसले पाले उसले जानकारी दिनुपर्ने, ए मेरो यो कुकुर यस्तो छ भन्नुपर्ने, अथवा उसले त्यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने। राखेन भने त्यस्तै गरिकन यदि यो पुरुषोत्तम मासले कुनै प्रकारको गल्ती भएमा त्यसको भोग मलाई दोष आउने हुनाले अब मैले जे जे कर्म गर्छु त्यही यसले यसमा महिनामा जे जे कर्म गर्छु, मद्भक्ता कामनाम सर्व पूरित ममै भए, मेरा भक्तहरूको सबै कामना पूर्ण गर्ने जिम्मा मेरो हो। त्यस कारणले कदाचिन मम भक्तानाम अपराध गण्यते पुरुषोत्तम भक्तानाम नापराध कदाचन। अब यहाँ भगवानले कस्तो मजासँग भनिदिनुहुन्छ भने, हेर मेरा भक्तहरू छन् नि, ती मेरा भक्तहरूले त कहिलेकाहीँ गल्ती गर्छन्, अपराध पनि गर्छन् र तिनीहरूले त्यही अनुसारको चाहिँ फल भोग्दछन्। तर हेर, पुरुषोत्तम मास भक्तानाम न अपराध कदाचनम। यहाँ बताउनु, पुरुषोत्तम भगवानको महिनामा पुरुषोत्तम भगवानका भक्तहरूले कहिले पनि अपराध गर्दैनन्। किन भनेपछि किन अपराध गर्दैनन् त? अब हजुरहरूले यहाँ बताउनु त बताइदिनु भयो भगवानले किन अपराध गर्दैन भने, किनभने त्यो चाहिँ शरणमा भएको छ, त्यो मेरै स्वरूप भएको छ। मेरै स्वरूप भएको व्यक्तिले कहिले पनि अपराध गर्दैन। हजुरहरू भुसुक्क निदाएको बेलामा कसैको घरमा चोर्न जानुभएको छ कि बैंक चोर्न जानुभएको छ कि कसै के अपराध गर्नुभएको छ, कसैलाई कुट्नु भएको छ, कसैलाई मार्नु भएको छ त हजुरहरू भुसुक्क निदाएको बखतमा कसैलाई केही पनि कर्म गर्नु भएको छैन नि, त्यो बेलामा कुनै पाप कर्म हुँदैन नि। त्यस्तै त्यो चाहिँ के भने त्यो मेरै स्वरूपानुभूत भएको हुनाले त्यसबाट कुनै काम प्राप्त हुँदैन। भक्त हेर, मेरो भक्तहरू भनेको भन्नुहुन्छ, मेरा भक्तहरूको कुनै कामना पूर्ति हुनको लागि विलम्ब होला, तर पुरुषोत्तम मासका पुरुषोत्तमका भगवानको पुरुषोत्तमका भक्तहरूको कार्यमा कुनै विलम्ब हुने छैन। तिनीहरूलाई कहिले पनि दुर्गति हुँदैन, तिनीहरू दुष्ट स्वभाव कहिले पनि हुँदैन। तिनीहरूले चाहिँ तिनीहरूको चाहिँ जुन भनेको छ नि परम भाग्य जीवनम न कदाचि सुखम तेखाम स्वप्ने ससशृङ्गव, तिनीहरू कस्तो हुन्छ भने तिनीहरूको दुःख दारिद्र आदि भनेको त जस्तो ससशृङ्गवत भनेको ससग भनेको खरायो, खरायोको सिङ खोज्नु जस्तै हो। तिनीहरूमा चाहिँ दुःख दारिद्र त्यो दुष्ट भावनाहरू खोज्नु भनेको खराएको सिङ खोज्नु बराबर हो। त्यसकारण तिरस्कृन्ति मूढा मलमासम मम प्रिय। हेर, तिनीहरूले कुनै पनि तिरस्कार नगर्ने हुनाले यो मलमास मेरो प्रिय हुनेछ। त्यसकारण मैले आजदेखि मलमास चाहिँ मैले नाम दिएँ। हेर विष्णु, हेर नारद भगवान कृष्ण भन्नुहुन्छ, पुरुषोत्तम मासादम वर्ष वर्षे तृतीयके नचारस्यं धर्ममे कुम्पिका पाके पतन्ति च। यहाँ बताउनुहुन्छ भगवानले भन्नुहुन्छ, हेर यो जुन पुरुषोत्तम महिना भनेको ती 3 वर्षमा प्राप्त हुन्छ। ती 3 वर्षमा प्राप्त हुनाले यदि यस्तो पुण्य अवसरमा पनि मानिसले कुनै धर्म कर्म गर्दैन भने, अस्तिको त्यहाँ देवी भागवत कथामा हजुरलाई बताइएको थियो नि कुम्भीपाक नरकमा के के हुन्छ भन्ने कुरा बताइएको थियो, त्यही कुम्भीपाक नरकमा पतन्ति ते गएर पर्दछन्। त्यस इदम लोकम मह दुःखम पुत्र पद कलत्रम प्राप्त महामुणम दुःख दानवात। हेर, त्यस्ता व्यक्तिहरूले यो लोकमा दुःख प्राप्त गरेर त्यसका सन्तानहरूले पनि दुःख प्राप्त गरेर त्यसले चाहिँ पछि गएर चाहिँ नरकको यातना भोग्नुपर्छ। नरक भनेको 84 यात्रा भोग्नु गर्नुपर्छ। ती महामूर्ख हुन्। त्यस कारण हेर, जो मानिसले चाहिँ यो धन पुत्र गेह सुख पुत्र सुख भाग्य हेतु भाग्यको पछि लाग्दछ, धनको पछि लाग्दछ, जुन विषय भोगको पछि लाग्दछ भने त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छन् भने त्यस्ता व्यक्तिहरूले पुरुषोत्तमपट्टि त्यसको मन लाग्दैन, पुरुषोत्तमको आराधनापट्टि पुरुषोत्तमपट्टि श्रद्धा भक्ति लाग्दैन। श्रद्धा भक्ति नलागेपछि तिद्वातृतनाते सुखम स्वप्ने दुर्लभम। त्यस्ता जान छोराछोरी धन सम्पत्ति विवाद आदिमा लाग्नेहरूले त्यो जुन परम सुख सपनामा पनि प्राप्त गर्न सक्दैन। त्यसकारण हेर नारद, तस्मात् सर्वात्म सर्वे स्नान पूजा जपादिकम। यो बेलामा के गर्ने त भने सबैभन्दा ठुलो काम भनेको स्नान गर्ने, प्रत्येक दिन स्नान गर्ने, भगवान पुरुषोत्तमको पूजा गर्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, अनि त्यसपछि प्रकर्तव्यम दानम, आफ्नो शक्ति अनुसार दान गर्ने। किनभने अघि पछि दान गरेको चाहिँ फलभन्दा अहिले दान गरेको फल कोटि गुणा अघि नै बताइयो नि, एउटा बीजले हजारौं अन्न उत्पादन भएको जस्तै अहिले हामीले थोरै दान गरे पनि त्यसबाट सयौं गुणा पुण्य प्राप्त हुन्छ। दानम शक्त्यानुसार दान गर्नुपर्छ, आफ्नो शक्ति अनुसार होइन दान गर्नुपर्छ भनेर के ऋण लिएर चाहिँ गर्नु हुँदैन। इदम येनाममच्युतां भक्त्या मासेस्मिन् पुरुषोत्तमे, जसले यो पुरुषोत्तम महिनामा मेरो पूजा गर्दछ त्यसलाई धन पुत्र सुख भुक्तम पश्चाम गोलोकवास, त्यसलाई चाहिँ गोलोक धन पुत्र सम्पत्ति प्राप्त भएर मृत्युपछि त्यसले चाहिँ कहाँ प्राप्त के प्राण गोलोकमा जान पाउँदछ। ममाज्ञा जना सर्वे पूजयन्ति मामकं सर्वेषापि मासानाम उत्तमयो मया कृत। हेर्नुहोस् भगवान विष्णु, हजुरले जब यो पुरुषोत्तमलाई मेरो शरणमा ल्याएको हुनाले ममाकम मै समान यसलाई मैले मै समान बनाए, मेरै समान यसले पूजा अधिकार प्राप्त गर्दछ। अनि सबै महिनामा उत्तम महिना चाहिँ यो पुरुषोत्तम महिना हुन्छ। अतस्वमदिमा अधिमासम चिन्ता त्यक्तम रमापते। जब यति भगवान कृष्णको वचन सुनिसकेपछि त्यो अधिक मास पनि सन्तुष्ट भयो, किनभने आजदेखि मेरो स्वामी पनि हुनुभयो, मेरो नाम पनि प्राप्त भयो, ममा जुन भगवानले अरू महिनाको भन्दा अधिक फल दिने बनाइदिनु भयो भनेर ऊ हर्षित भयो। त्यसपछि भगवान विष्णु पनि गरुडमाथि सवार भएर वैकुण्ठमा जानुभयो। बुझ्नुभयो त नारदजी बुझ्यो। यसरी जुन मलमासको अधिक मासको दुःख भगवान कृष्णले नाश गरिदिनु भयो भनेर उता शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको, यता बद्रिकाश्रममा नारायणले नारदलाई बताउनु भएको, जुन यो पुरुषोत्तम महात्म्यको सातौं दिनको 7 अध्यायसम्मको कथा यहाँ पनि यथामति विस्तार गरियो। हरि शरणम।